लुदम चना ए छोटो जिन्दगी नि लै लै लामो सम्झना।
मुखी फुल। यो कान्छी औँलाले काँक्रा देखाएन भने चाहिँ कुन छ भन्। कति पैसा भेला पारेको?
पैसा त छैन।
अनि के? Hello everyone, welcome back to my YouTube channel and it's me Mamata Sampang from Bhojpur. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भनेर चाहिँ थम्बनेल टाइटल हेरेर नै थाहा पाइसक्नुभयो र हजुरहरूले। अनि आज चाहिँ म यहाँ फुलबारी गर्दैछु साथीहरू। अनि आज चाहिँ म कति दिनपछि घरमा बसिरहेको छु क्या। अनि त्यसपछि घरमा बसिरहेको छु घरमा। अनि त्यसपछि यो घरहरूको भित्र यता घरहरूको कामै गर्नु पाएको थिइनँ, त्यो बाहिर बारीहरूको काम गर्दा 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 नभ्याएर मेरो घर चाहिँ एकदम फोहोर भइरहेछ। घर लिप्नु पनि पाएको छुइनँ। अनि त्यसपछि कोदोहरू रोप्ने बेला भइरहेछ नि त हाम्रोतिर। अनि सबैजना हामी चाहिँ परमा गरेर रोप्छौँ। अनि अब आफ्नो मात्रै रोपिसकेर ढुक्क भएर बस्नु भएन, अब हाम्रोमा पनि आउनुभएको हुन्छ अनि उहाँहरूकोमा पनि जानै पर्यो। अनि बल्ल बल्ल मैले चाहिँ पर्माहरू पनि तिरिसकेँ। अनि हाम्रो पनि फाइनल्ली कोदो पनि रोपिसक्यौँ। अनि आज चाहिँ मैले घरको फुलहरू गोड्ने भनेर सोचेँ। अनि त्यही भएर मैले चाहिँ भिडियो सुरु गरेँ साथीहरू। अब म चाहिँ घरको फुलहरू गोड्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हाम्रो कुखुराहरू अनि हाम्रो निनी यहाँ नुहाउँदै हुनुहुन्छ। निनी यता हेर्नु त, हाल एकछिन लु के गर्नुहुने अरे कपाल?
पछाडि।
लु बनाउनु न त।
ल बनाइदियो। अब होइन बाँध्ने हो।
यहाँ हाम्रो निनीले चाहिँ अगाडि त कपाल जुरो बाँधेर हेलो नभन्नु हुने अरे। अनि त्यो भएर यहाँ निनीले चाहिँ कपाल पछाडि हुनु। यता हेर्नु त, हेलो भनिदिनु सबैजना। हेलो। आज चाहिँ मेरो निनी यहाँ नुहाउनु भयो, नुहाएर कति राम्री भइराख्नु भएको छ। हाम्रो घर चाहिँ यस्तो फोहोर भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। सब अब बेलुका बेलुका पानी परेर सब मकै चेलेर यहाँ थुपारिरहेछौँ। अनि देख्न सक्नुहुन्छ मेरो मम्मी। मम्मी यता हेर्नु त, सबैजना हेलो भनिदिनु।
सबैजना हेलो। यहाँ अल्छी लगाएर हातै नलागेको बेलामा त।
अनि हाम्रो मम्मीलाई चाहिँ यो मकै देखेर फेरि मकै साह्रै ठुल्ठुलो फलेको छ, देख्न सक्नुहुन्छ मकैहरू। अनि हाम्रो मम्मीलाई चाहिँ मकै देखेर अल्छी लाग्यो अरे। अनि मम्मीले चाहिँ यहाँनिर जुत्ता बनाउँदै हुनुहुन्छ। अनि त्यही हो, एकदम घर चाहिँ यस्तै भइरहेछ है, पसारो हाम्रो चाहिँ। गाइस मेरो फुलबारी देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ फुल फुलिरहेछ। अनि यो चाहिँ सबै सयपत्री फुलहरू हो क्या। अनि त्यसपछि यहाँ चाहिँ खोर्सानी पनि लिएर, यो खोर्सानी चाहिँ मैले रोपेको, अनि यो चाहिँ मेरो मम्मीले लिएर रोप्नु भएको। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो फुलहरू। अनि त्यसपछि यहाँभित्र चाहिँ कति धेरै झारहरू पलेर छ क्या। अनि त्यही भएर मैले चाहिँ अब यो फुलहरू गोड्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो फुलहरू फुल। अनि यता पनि यस्तो भइरहेछ, यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। फोहोरै फोहोर छ, सब झारहरू पलाएर यस्तो भइरहेछ। अनि त्यसपछि यहाँ कस्तो राम्रो भइरहेछ। अनि त्यसपछि एउटा दुईवटा तिन चार पाँच छवटा, यहाँनिर छवटा चाहिँ कस्तो भयो क्या। मैले यो फुलहरूसँगै रोपेको थिएँ रोप्नु चाहिँ। अनि त्यसपछि हाम्रो घरको अनि कुखुराले चाहिँ सबै खोर्सेर भाँचिदिरहेको रहेछ क्या फुल। अनि मैले फेरि अस्ति भर्खर रोपिदिएको, खै पहेँलो न पहेँलो भइरहेछ, खै के भयो भयो। अनि सँगै रोपेको फुल चाहिँ यस्तो भइराखेको छ। अनि यता चाहिँ यस्तो भइराखेको छ। अनि गोड्नु पर्ने म चाहिँ अब। अनि यता गोडेर मेरो चाहिँ यता पनि छ फुलहरू। अनि त्यसपछि यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको छ। अनि मैले यता पनि रोपेको छु सयपत्री फुल, देख्न सक्नुहुन्छ मेरो। त सब गोड्ने बेला भइरहेछ यता चाहिँ। अनि यो चाहिँ भर्खरै मैले यहाँनिर उ गरिदिएको, यो च्यातिदिएको। त्यसपछि अनि यता देख्न सक्नुहुन्छ यो सब गोड्नुपर्ने छ। कस्तो कति राम्रो देखिनु भयो नि तपाईँ त भिडियोमा।
यति राम्रो छैन।
होइन साँच्चै भन्नु, कस्तो राम्रो आइराखेको छ पो त भिडियोमा। भिडियोमा लाउनु पर्ने क्या।
कुते कुते
निनी निनी निनी, म भिडियोमा लाउनु पर्ने, एउटा गीत गाइदिनु त लु। राम्री राम्रो छ लु, एउटा गीत गाइदिनु त।
के भन्ने गीत त? ए आलु चना आलु दम चना ए छोटो जिन्दगी नि लै लै लामो सम्झना।
यता हेरेर। लु भन्नु।
ल।
Bye bye.
Bye bye. अनि त्यसपछि चाहिँ अनि मैले यता पनि फुल रोपेको छु, देख्न सक्नुहुन्छ, यता पनि मैले फुल रोपेको छु, तर फुल हो कि खोइ झारहरू हो, सब झारहरूले पुरिसकेको छ, नभ्याएर नभ्याएर गोड्नु। अनि म चाहिँ आज चाहिँ गोड्दैछु। अनि यता चाहिँ कस्तो राम्रो भइरहेको छ, यता चाहिँ यस्तो भइरहेको छ। अब म चाहिँ गोड्छु अनि हजुरहरूलाई म एउटा कुरा देखाउँछु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो काँक्रा चाहिँ काँक्रा फल्नु थालिसक्यो। अस्तितिर चाहिँ काँक्रा थिएन हाम्रोमा, अनि कति धेरै काँक्रा खानु मन लाग्थ्यो। अनि अहिले चाहिँ हाम्रोमा काँक्रा फल्नु थालेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पहिला पहिला क्या भाइ र म सानो हुँदाखेरि अनि हाम्रो काँक्रा कति धेरै रोप्नुहुन्थ्यो मम्मीले। अनि यता यता छ नि, यता बारीतिर पनि धेरै हुन्थ्यो, अनि धेरै हुन्थ्यो। अनि अब सानो केटाकेटी हुँदा त यस्तो अब काँक्राहरू अब यस्तो फलफुलहरूको धेरै हुन्छ नि त, चासो हुन्छ नि त। अनि त्यसपछि यस्तो हुन्छ। अनि त्यसपछि यसरी यसरी देखायो भने चाहिँ काँक्रा कुन छ भनेर सानोमा भाइ र म यसरी देखाउँथ्यौँ। देख्न पनि काँक्रा पनि यसरी कान्छी औँलाले, यो कान्छी औँलाले काँक्रा देखाएन भने चाहिँ कुन छ भन्नुहुन्थ्यो। अनि हामी सानोमा यसरी देखाउँथ्यौँ। अनि आज पनि म देखाउँदैछु। उहाँनिर एउटा चिचिला देख्न सक्नुहुन्छ, अनि यहाँ, अनि त्यसपछि उहाँ, अनि यहाँ। अब चाहिँ हाम्रो काँक्रा टन्नै फल्दैछ। र सूर्यमुखी फुल पनि यस्तो राम्रो फुलिरहेछ, देख्न सक्नुहुन्छ। तर कालो न कालो आइरह्यो आयो, तर साँच्चीकै कस्तो राम्रो फुलिरहेको पो छ त। यतातिर पनि मैले कति धेरै रोपेको थिएँ कि सूर्यमुखी फुल, तर यो फर्सी छ नि, यो फर्सीले सबै मारिदियो। अनि त्यहाँनिर एक दुईवटा चाहिँ भएछ, देख्न सक्नुहुन्छ सूर्यमुखी फुल। अनि अब म चाहिँ भिडियो मात्रै बनाएर हुँदैन होइन, हजुरहरूलाई फुलबारी गोड्ने भनेर भिडियो सुरु गरेँ होइन, तर फुलबारी चाहिँ गोडेको छुइनँ। बोल्दा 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 भिडियो बनाउँदा बनाउँदा होइन, अब चाहिँ म फुल गोड्नुपर्ने हुन्छ। रात पनि परिसक्न आँटिसकेको छ भन्नु, पानी पर्न आँटिसक्यो। अचेल चाहिँ हाम्रोतिर बेलुका बेलुका एकदम पानी पर्छ साथीहरू, अनि त्यही भएर यता चाहिँ राम्रो भइरहेछ। अब चाहिँ म फुल गोड्छु।
देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेको छ कि कस्तो राम्रो आकाश देखिराखेको छ। मैले चाहिँ फाइनल्ली यतापट्टिको चाहिँ फुल गोडिसकेँ। कस्तो मेरो छाया देख। मैले चाहिँ यता पनि रोपेको छु नि त, देख्न सक्नुहुन्छ। म परानी चाहिँ हाम्रो गाईको गोठ भयो। अनि यहाँ चाहिँ मैले फाइनली फुल पनि गोडिसकेँ। फेरि परतिर गोड्नुपर्ने छ। यहाँको चाहिँ अलिक सानो सानो छ, पछि रोपेको नि त, अनि अलिक परको चाहिँ अलिक ठुल्ठुलो छ। गाइस, मैले चाहिँ फाइनली यतापट्टिको चाहिँ फुल गोडिसकेँ। अब उतापट्टिको गोड्नुपर्ने हुन्छ। एकदम पसिनै सरी भएँ, घामले डढेर यस्तो भएको छ मेरो अनुहार चाहिँ, के के आएको छ के के। मैले यतापट्टिको चाहिँ फुल गोडिसकेँ। अब म चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। अब उतापट्टिको गोड्छु। हाम्रो मम्मीलाई चाहिँ मकै देखेर अल्छी लाग्यो अरे। मकै देखेर त्यो के भन्छ जुत्ता बनाउनु अल्छी लागेर चाहिँ हाम्रो मम्मी यहाँ फुलबारीमा आएर बसिराख्नु भएको छ। अनि म पनि भिडियो बनाउँदैछु। अनि देख्न सक्नुहुन्छ हाम्रो दिदी चाहिँ त्यहाँनिर फेरि कपाल कोर्न थाल्नुभयो। अनि हाम्रो मम्मीको चाहिँ साथीहरू के भन्नुहुन्छ भने हाम्रो मम्मीको चाहिँ टाउकोमा घाउ आइरहेको छ, देख्न सक्नुहुन्छ। मम्मी यता देखाउनु त भइरहेछ साथीहरू, यहाँ हेर्नु यता कपालतिर पनि आइरहेको छ, कपालतिर पनि यति फेरि कस्तो क्या निधारमा आइरहेको छ, यस्तो खालको घाउ आइरहेछ साथीहरू। खोइ मैले त के अरे फेसबुक हुँदी अनि त्यो फेसबुक हुँदी देखिरहेको थिएँ, त्यो एउटा सानो किराले त्यो त्यसको त्यो के भन्छ, खोइ के भन्छ भन्नै आएन। त्यो किराले होइन, किर्ना होइन, अर्कै खोइ त्यो के किराले त्यसको त्यस्तै
मुतेको माकुराले मुतेको होला।
माकुराले होइन, यो अर्कै सानो किरा हुन्छ। अनि त्यसले त्यो त्यसको विष हुन्छ नि, हौ त्यस्तो चाहिँ खसाइराख्यो भने कि खोइ के भयो भने चाहिँ यस्तो घाउ आउँछ भनेर मैले
यहाँ वरासम्म रहेछ नि, त्यत्रो रहेछ।
फेसबुकमा देखेको थिएँ। अनि झुलहरू लगाएर सुत्नुहोला, राति सुत्ने ठाउँमा बत्ती नबाल्नुहोला, अनि बत्ती भएको ठाउँको तल सिधा नसुत्नुहोला भनेर सबैजना सचेत हुनुहोला भनेर पोस्ट देखिरहेको थिएँ क्या फेसबुकमा एउटा। अनि मैले त्यति बेला मेरो मम्मीलाई पनि देखाएको थिएँ त्यो पोस्ट, हो कि होइन मम्मी भन्नु त?
हो।
देखाएको थिएँ होइन। तर मम्मी चाहिँ त्यत्रो मैले देखाएँ, कति मान्छेहरूको चाहिँ कस्तो डरमर्दो डरमर्दो यस्तो घाउहरू आइरहेको थियो। अनि मम्मी यस्तो हुन्छ भनेर मैले देखाएँ मम्मीलाई। अनि देखाएर झुलमा तर हाम्रो मम्मी बन्दा सुत्नु मान्नुहुन्न साथीहरू, तपाईँहरूले पनि सम्झाइदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो।
साह्रै छ नि ओरासम्म त्यत्रो आँखैसम्म आएछ।
अनि निनी पनि आउनुहुन्छ नि त सुत्नु, अनि निनी र हाम्रो मम्मी झुलमा सुत्नु मान्नुहुन्न बन्दै पनि। अनि बत्ती फेरि मार्नु मान्नुहुन्न, बत्ती मारेर सुत्नु भन्दा पनि मान्नुहुन्न। अनि त्यसपछि के अरे उतो झुलमा सुत्दा चाहिँ कस्तो गर्मी भएको जस्तै फिल हुन्छ अनि हाम्रो मम्मीलाई चाहिँ। अनि झ्यालको छेउमा सुत्नुपर्छ फेरि झ्याल खोलेर। अनि त्यही भएर चाहिँ हाम्रो मम्मीको चाहिँ यस्तोमा घाउ आइरहेको छ। अनि त्यसपछि चाहिँ हस्पिटल गएर, अब हस्पिटल गएर देखाउनुहुन्छ अनि औषधि दिनुहुन्छ होला सायद, अब निको पनि हुन्छ होला बिस्तारै। तर यस्तो भइरहेछ, यस्तो डेन्जर भइरहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, है। अनि त्यही हो साथीहरू। अनि त्यसपछि चाहिँ कुरा त्यही हो होइन। अनि हाम्रो मम्मीको चाहिँ यसरी घाउ आइरहेको छ।
के कुरा त्यही
अनि मम्मी चाहिँ आज शनिबार भयो नि त, अनि हस्पिटल बन्द। अनि त्यसपछि भोलि चाहिँ मम्मी हस्पिटल जानुहुन्छ, अनि गएर देखाउनुहुन्छ, अनि औषधि मलम दिन्छ, मलम पाउँछ क्या यसको चाहिँ। अनि अब यो चाहिँ फेरि यस्तो हुन्छ क्या, त्यो झुल लगाएर सुत्नेलाई चाहिँ यस्तो किराहरूले टोक्दैन, अनि त्यसपछि यस्तो घाउ आउँदैन भन्न सकिँदैन। किनभने म चाहिँ जहिले पनि झुल नै लगाएर सुत्छु कि, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ मेरो पनि यहाँ अस्ति घाउ आइरहेको थियो क्या त्यस्तै। अनि पोल्छ अनि चिलाउँछ पनि, अनि त्यही हो। अनि त्यही पनि हामीले अब के अरे ऊ चाहिँ आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्छ, झुलहरू चाहिँ लगाएर नै सुत्नुपर्छ भन्छु म चाहिँ। अनि आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्छ, अनि झुल चाहिँ लगाएर सुत्नुपर्छ म चाहिँ के भन्छु भने। अनि त्यही भएर भरेदेखिको मेरो मम्मीले पनि झुल लगाएर सुत्नुहुन्छ होइन मम्मी? मम्मी लगाएर सुत्छु भन्नु न
है।
गाइज। मैले चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ मम्मीसँग। अनि त्यसपछि यहाँ चाहिँ मेरो बहिनी पनि आउँदै रहेछ क्या, यहाँनिर यहाँ आउँदा भिडियो बनाउँदैछ, हेलो भन्दै यहाँ सबैजनालाई।
मेरो भिडियोमा एकदमै आइराख्नुहुने भनेको चाहिँ मेरो निनी अनि मेरो मम्मी अनि मेरो बहिनी। हेलो भन्दै सबैजना।
हेलो।
मैले धेरै यहाँ भाषण मात्रै ठोकेर पनि हुँदैन, बोली मात्रै राखेर पनि हुँदैन, काम पनि गर्नुपर्छ। पानी आउन आँटिसक्यो, अब फुल गोड्नुपर्ने। त्यसपछि अब म चाहिँ फुलबारी गोड्छु साथीहरू, हेर्दै गर्नुहोला। गाइस, हाम्रो मम्मी यस्तो कामकारी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। काँक्रा ऊ छ नि त यहाँनिर, काँक्राको बोट यहाँ छ नि त, अनि हामीले थाक्रा लाएनौँ क्या, यहीँनिर एउटा बोट थियो, अनि त्यही भएर अनि मम्मीले चाहिँ यतातिर गएछ।
फलेको जसले फल्दै रहेछ।
अनि त्यसपछि ऊ यहाँनिर देख्नु मम्मी एकैछिन है, यहाँनिर चाहिँ काँक्राको चिचिला देख्न सक्नुहुन्छ, यो चाहिँ डल्ले काँक्रा रहेछ।
ठन्डो पनि यस्तो भइरहेछ।
अनि मम्मीले यता लगाइदिनु हुँदैछ। अनि यहाँ रुखमा चाहिँ यो हाम्रो सुन्तलाको बोटमा चाहिँ फर्सीको यो लहरा परेछ क्या, अनि यस्तो सुन्तलाको बोट हुँदै यस्तो लहराहरू जानु दिनु हुँदैन क्या, त्यो सुन्तलालाई असर गर्छ। अनि त्यो भएर चाहिँ मेरो मम्मीले फर्सीको लहरा तानिदिनु हुने अरे। मम्मी तानिदिनु भन्दा नि होइन, त्यहीँनिर उ त्यो यो कचियाले काटिदिनुहोस् न फेदमा, होइन?
अनि के
अनि उ त्यो सुन्तलाको दाना झर्छ नि त तान्दा,
कहिले अनि ती मरोस् होइन, बिस्तारै तानेर गोड्नु।
अँ मरोस् त्यहीँनिर, अनि तान्नुपर्छ।
नम्मलाई।
एउटा गीत गाइदेऊ त, गीत गाउन, गीत गाउन।
आउँदैन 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 आउँदैन।
मकैहरू हामीले सबै भाँचिसक्यौँ। यताको उँधोपट्टिबाट हौ त्यहाँबाट तानिदिनु न सर। अनि यतापट्टिबाट पनि गएको रहेछन् काँक्राको बोट।
ह्याप्पी होली।
अहिले ह्याप्पी होली, भदौको दिनमा ह्याप्पी होली भन्छ, अनि म त खोइ के भन्नु र भदौ।
आज भदौ 1 गते है।
अँ बा मम्मी आज त भदौ 1 गते पो आजदेखि त। म त साउने पो होला भन्ने थिएँ, कति छिटो अस्ति भर्खर जस्तो लाग्छ।
आज अब राखेर 9 दिन छ होइन,
लाग्छ तर म जाने कि नजाने, कति पैसा भेला पारेको, अनि के लगेर जाने?
जाने होला, पैसा छैन, मम्मीलाई माग्ने।
ए बधाई छ। यतापट्टि भन्दा यता चाहिँ ठुल्ठुलो छ है फुलहरू, यो अलिक पहिला रोपेको क्या मैले, त्यही भएर यता चाहिँ अलिक ठुलो छ। यो सुकेको पत्ताहरू चाहिँ सबै फेदमा सुकेको पत्ताहरू चाहिँ यसरी लासिदिनु पर्ने हुन्छ। गाइस फुलबारीभित्र थिएँ म चाहिँ, यहाँ देख्नु भएन होला तपाईँहरूले मलाई। मेरो फुल कस्तो ठुल्ठुलो भइरहेछ।
तैँले काटिहाल्छस् हौ नानी।
काटेको छैन म, यो यस्तो यो सुकेको पत्ता हुन्छ नि, यिनीहरू चाहिँ अब यसरी चुडाइदिनु पर्छ है। यहाँ कहाँबाट भेन्डा आयो?
त्यो झरेर आएको बिरुवाहरूको माग्नु।
भेन्डा। अनि पानी धेर परेर बत्तामा फुल रोपेको थिएँ, मरेछ हौ। पानी धेर भएर हो कि मम्मी यो त। कस्तो राम्रो फुल्न आँटिरहेछ है यो, रातो फुल छ।
अहिले नै मिलमा धान लगायो भए पनि कुटिदिन्थ्यो होला काँटे।
कुन हुँदैछ?
होइन अन्त।
यो यस्तो यो फुलहरूको चाहिँ सुकेपछि चाहिँ हामीले पत्ता चुडाइदिनु पर्छ यसरी। गाइस, मैले चाहिँ यतातिर चाहिँ सफा गरिसकेँ। पानी पर्नु थाल्यो, अनि त्यो भएर उतातिर चाहिँ मैले भ्याइनँ। अब भोलि गर्नुपर्ने हुन्छ। मैले आउनु थाल्यो, अघि त्यस्तो दिउँसो घाम लागिरहेको थियो, अहिले एक्कासी पानी पर्नु थाल्यो। यस्तो फोहोरै फोहोर बनाइरहेको छु मैले चाहिँ यहाँनिर। अब म चाहिँ बढार्नु पर्ने हुन्छ। अनि मैले चाहिँ यतातिर पनि गोडेँ, यहाँभित्र, यता भित्र भित्र गोडेँ, अनि उतापट्टि अघि नै देखाएँ, अनि यता गोडेँ, अनि यता अलिअलि। अनि त्यसपछि यतातिर मैले भ्याइनँ, यता पनि यस्तो भइरहेछ, सब लेउ पलाइरहेको छ। अनि त्यसपछि पानी आएको आएकै छ नि त, अनि यता पनि भ्याइनँ। अनि यहाँ माथि पनि फुल छ, मैले यता पनि रोपेको छु, यता पनि भ्याइनँ। अनि मैले चाहिँ यहाँ पनि फुल रोपेको छु क्या, कति धेरै फुलको बिरुवाहरू थियो, अनि त्यो भएर मैले चाहिँ यतातिर रोपेको थिएँ। कस्तो राम्रो भइरहेछ। वाउ साथीहरू, मैले चाहिँ यता तलसम्म रोपेको छु यो भित्तामा, यो बाटोको यहाँ भित्तातिर। अब यता चाहिँ भोलि गोड्नु पर्यो। अब चाहिँ पानी आयो, अब चाहिँ म सानाक सिनिक बनाउँछु। त्यहाँ अघि मैले फोहोर उठाएको थिएँ नि, फोहोर गरेको थिएँ नि, म चाहिँ अब हौ त्यो सानाक सिनिक बनाउँछु। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ यति नै थियो। जस्तो भए पनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। लाइक कमेन्ट पनि गरिदिनु होला। अनि जो चाहिँ पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म यहीँ इन्ड हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone. By गर्ने हात यस्तो भइरहेछ पन्जा। Bye bye.